पानी पनि नखाएको भएर होला कि पानी खाँदाखेरि कति कस्तो पुरै सुकेर। ल हेर्नुहोस्, यहाँ औषधि कसरी खाने भनेर सम्झाउनु भएको अरे मलाई। ओ my God, सुन्नुभयो? बच्चा जन्मियो कि अहिले भर्खर कराएको। मासुको चौटो चेक गर्ने अरे।
ए अच्छा, उइ के छ?
हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कान्छी ब्लगमा। आज चाहिँ हेर्नु, हामी चाहिँ अब हस्पिटलमा छौँ। मेरो चाहिँ यो सानो केही चेकअप छ फेरि, अनि त्यसैको लागि यहाँ चुराहरू सबै निकाल्न पर्ने भयो। मेरो गरगहनाहरू सबै, मेरो गरगहना यिनै हुन् नि त, अनि यो निकाल्नु पर्दैछ। म चाहिँ निकाल्दैछु। कानकोहरू पनि निकाल्न भनेको थिएँ, अब कानकोहरू त कहाँ निकाल्न सकिन्छ त नि है। साथीहरू, अब अल्ट्रासाउन्ड गर्ने बेलामा चाहिँ फोटो भिडियो केही गर्न पाइन्न, त्यस्तै छ। हेर्नुहोस्,
जाउँ।
हेर्नु साथीहरू, अब म चाहिँ रेडी भएर बसेको छु। मेरो सानो प्रोसेस एक हिसाबले सानो अपरेसन भने पनि भयो फेरि होइन। मासुको चौटो चेक गर्ने अरे, के के चेक गर्ने, यस्तो भएर बसेको छु। मेरो राजालाई मैले नभेटाएर खोज्दा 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 बाहिर गएर बसेको छु। कतिचोटि त चक्कर लगाएँ उता बाहिर, अनि त्यो अर्को मान्छेलाई हेर्न पठाएँ, यता आउनु।
पेसेन्टको उसमा नजाने भयो। यसरी बस्नु पाइन्छ पाइन्न यार।
2 hours later.
ए अच्छा, उइ के छ? के छ त भने?
चक्कर लागेछ
चक्कर त लागिहाल्छ नि गाँठो खाली पेट। अनि त्यसपछि
होइन कि यो उसको भर्खर त
आज नि मुखबाट लगाइदिएको, कहाँबाट हालिदिएको?
बेहोसीमा हात छिटो चल्छ र फ्यात्त फ्यात्त के।
अँ चल्छ होला। दुई फेर बिहोस भयो जिन्दगीमा, अझ कति आउनु पर्ने यो?
मलाई कति नराम्रो लागेछ।
किन?
म फुल बेहोसमा हुँदादेखिबाट फुच्चो फुच्चो फुच्चो।
अनि कहाँ गएको त्यो अपरेसन गर्ने ठाउँमा मलाई जान दिन्छ र भने कि?
अहिले यहाँ आएपछि
यहाँ आएपछि नि अनि त्यो स्टाफहरूले म उहाँ लालपात ल्याबमा गएर रिपोर्ट दिएर, अरे के अरे स्याम्पल दिएर आएको पनि 1 घन्टा भइसक्यो।
यहाँ आएर पनि म
त्यो मोटी ढ्याम्सीलाई सोधेको उता खा भनेर भने।
हजुरको मेरो मोबाइलमा फोन आएपछिको,
अँ डक्टरको।
त्यतिखेर घन्टी बजेको थियो। त्यसपछि त्योभन्दा कति अगाडिबाट फुच्चो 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 राजा राजा किन होला किन नआउने भनेको छु।
हेर्नु साथीहरू, बल्ल अलिअलि होसमा आयो मान्छे, तर भए पनि खै के सोच्या के सोच्या के सोच्या यता हेर त। ए
चक्कर लाग्यो
चक्कर त लागिहाल्छ नि यार।
साथीहरू। अब चाहिँ डिस्चार्ज लिने भनेर गरेको, तर मलाई टाउको उठाउनु पनि मिलेन, चक्कर लागिरहेछ पुरा भन भन पाइरह। अब डिस्चार्ज लिएर गर्ने भनेको खै त रात परिसक्यो पुरा झमक्कै।
उतातिर चाहिँ डेलिभरीको लागि बिचरा एकजना सिस्टर कराइरहनु भएको छ भरा। अहिले त बरु आवाज आएन, अघि त ऐ गरेर रोएको आवाज आएको थियो भरा। गाह्रो छ है महिलालाई पनि। हामी चाहिँ कतिखेर जाने होला भरे थाहा छैन। मुख सुकेर कस्तो भएको छ। सुन्नुभयो, बच्चा जन्मिभ्यायो कि अहिले भर्खर कराएको। अर्कोको बच्चा जन्मिँदाखेरि पनि कति खुसी लागेको छु। अघि भर्खर हो कि बिचरा त्यो उ गरेको, आएको त दिउँसै हो, हामी आउँदाखेरि यहीँ थिएँ, सायद बेथाले अलिक च्यापेको होला। अनि त्यसपछि बच्चा जन्मिभ्यायो भाइ। ल साथीहरू, अब हामी चाहिँ हिँड्न लागेको, अटो लिन जानु भएको छ। हेर्नु त यस्तो भएछ यो त। म चाहिँ एक्लै हिँड्न चाहिँ सक्दैन है यसपालि चाहिँ। मलाई पुरै धङ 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 बनाएर मलाई समातेर हिँड्नुपर्छ। अब हामी चाहिँ जान्छौँ, हजुरहरूलाई एकैचोटि हेरौँ बाटोमा के कस्तो हुन्छ, नत्र घर पुगेपछि खबर गर्छु, मतलब भिडियो बनाउँछु। पानी पनि नखाएको भएर होला कि पानी खाँदाखेरि कति कस्तो पुरै सुकेर म चाहिँ भर्खर रुममा आइपुगेँ साथीहरू। अब राजा दाल लिन जानुभयो, दाल नभएर भोकले टाँट परेछु, खाली पेट हो। बिहानबाट 9 बज्न होला, अब चाहिँ रातिको 9 बज्न लाग्यो साथीहरू। म त लास्टै भयो, अब के गर्नु त, मलाई चक्कर पनि लागिरहेछ। भुजा यही भुजा खाँदै बस्दै गर्छु, के गर्नु है साथीहरू। आज चाहिँ राजाले खाना बनाउने हो, मैले सकन्न, आँखा हेर्न सकेको छैन। यो अलि हेभी डोज दिएको होला क्या मलाई अहिले बिहोसीको, किनकि भित्रबाट मासु पनि निकालेर चेक गरेको हो नि त, त्यही भएर होला हेभी डोज दिएको जस्तो माने। अस्ति नै चोटि बिहोस गर्दाखेरि यस्तो भएको थिएन। ल है साथीहरू, म चाहिँ अब सुती सुती सर्पल चाहिँ भुजा खान्छु। अहिले राजा आएपछि यसो खाना पकाउने बेलामा देखाउँछु। अलि भर्खर हस्पिटलबाट आएको साथीहरू, अब मलाई त खासै अब सन्चो छैन। ए राजाले पकाउन लाउनु भएको छ है, के पकाउने राजा?
धेरै स्वास्नी बनाएर धनी मान्छे हुनु छैन, एउटै भएको स्वास्नीको नि थुतुनोको कमी छैन।
यो मान्छेले मेरो बदनाम गर्छ, केही जान्ने होइन। घाँटी सुकेर मर्ने जस्तो भइसक्यो। मासु पो रहेछ बा,
हेर्नु साथीहरू, गए बुढी माइत आइसके भएको छ भने जस्तो कुरा त होइन, तर बुढी बिरामी पनि मासु खानुपर्छ।
बुढीले खाने भनेर नि त सब थाहा छ कि मलाई।
होइन बिचरा बुढी त्यस्तो बिरामी त होइन, तर हाम्रो अब त्यस्तै भावनाले।
ल हेर्नुहोस्, यहाँ औषधि कसरी खाने भनेर सम्झाउनु भएको अरे मलाई। ओ my God, Shri hospital. ल सम्झाउनुहोस् त।
यो त यिनी सकेपछि खाने है, यो यिनी होइन, एन्टिबायोटिक सकेपछि बल्ल खाने।
कुन कुन सकिएपछि एउटै हो।
यो राति सुत्ने बेला एउटा है, बुझिहालेछ। अनि तिम्रो यो चाहिँ ग्यासको खाली पेट है। अनि यो चारवटा गोली दिनको एउटा खाने हो, बुझिहाल्यो? दिनको एउटा खाने हो है, हो कि दुईवटा?
त्यही लेखेर चाहिँ सबै ल।
सब लेखाएको छ।
जिन्दगी चल्दैछ दबाईमा, माछा मार्न जानु पर्यो बबाईमा। जिन्दगी चल्दैछ दबाईमा। को कसको जिन्दगी चल्दैछ है दबाईमा भन्नु पर्यो।
हेर्नु साथीहरू है, मैले खाना पकाएर दिएको एउटा चौटो मासु दिएको छु, यति खुसी भएर खाछन् यता हेर न।
अब सधैँ हजुर बनाउने हो मासु मिठो गर्छ।
किन हो यति खुसी भएछन् र बिरामी मान्छे बिचरा।
बिरामी मान्छे त होइन, त्यस्तो बिरामी मान्छे त होइन।
बिरामी भन्नु अब रोगको बिरामी होइन क्या अरे, बिरामी जस्तै त हो नि। दबाई खाएर रेस्ट गर्नुपर्ने भएपछि त बिरामी होइन त। अनि के हो त?
घाँटीको नली यो पुरै नाकको नली पुरै सुकेर कस्तो।
अनि
बिहानबाट बल्ल खाएको छु, अघि भुजा खाएँ कि
बिहानबाट भन्छ, हिजो रातिबाट।
हिजो रातिबाट।
बिहान के खा, भुजा खायो कि
अघि नै।
बिहान? अनि फेरि लगभग 24 घन्टा भयो तिमीले खाना खाएको।